ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सज्जन वृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ। आज ऋग्वेद मण्डल 4 सूक्त 53 को मन्त्र 6 लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जसमा मानव जीवनका लागि मोक्ष सबैभन्दा उत्तम भाग हो भन्ने सन्देश यो वेदमन्त्रले दिएको छ। र मोक्ष प्राप्त गर्नु र संसारका जति पनि दुःखहरू छन् यी दुःखहरूबाट अलग हुन सक्नु मनुष्यका लागि ठुलो सौभाग्यको कुरा हो। र मनुष्यले यदि त्यसको प्रयास गर्यो, त्यो साधना गर्यो, त्यो तपस्या गर्यो, त्यस्ता प्रकारका कर्महरू गर्यो, किनकि मनुष्यलाई दुःखबाट छुटाउने कर्म नै हो। यदि कर्म सही छैनन् भने दुःखबाट हामी छुट्न सक्दैनौँ। त एउटा कर्म त्यो हुन्छ जसले सदैव बन्धनमा पारिरहन्छ, दुःखरूपी सागरमा सदैव धकेलिरहन्छ, र अर्को कर्म त्यो हुन्छ जसले पुण्य प्राप्त हुन्छ, जसले मोक्ष प्राप्त गराउँदछ। शुभ अनि अशुभ दुई प्रकारका कर्महरू हामी मनुष्यहरू सदैव गरिरहेका छौँ र हामीले आफ्नो जीवनलाई मोक्षसम्म लैजाने अथवा सदैव त्यही नरकमा धकेलिरहने भन्ने विवेकको प्रयोग हामी मनुष्य स्वयंले गर्नुपर्ने हुन्छ। त्यसैले मूल रूपमा यो मन्त्रले जुन सन्देश दिन खोजिरहेको छ अथवा जुन सन्देश यसले दिएको छ त्यो सबैभन्दा मनुष्यका लागि उत्तम भाग मोक्ष नै हो भन्ने सन्देश चाहिँ यसले दिएको छ। र मोक्ष प्राप्त गर्नको निमित्त असल कर्महरू आवश्यकता छन्। असल कर्महरू गर्ने क्रममा अनेक प्रकारका पीडाहरू पनि उपलब्ध हुन सक्दछन् अथवा उपस्थित हुन सक्दछन् र ती पीडाहरूलाई समेत परवाह नगरिकन जो मनुष्य आफ्नो मूल लक्ष्यतिर निरन्तर अगाडि बढिरहन्छ त्यसैले त्यसलाई प्राप्त गर्दछ। त त्यसैले भनिएको छ मन्त्रमा, देवेभ्यो हि प्रथमं यज्ञेभ्यो मृतत्वं सुवसि भागमुत्तमम् आदिद्दामानं सवितर्व्यूर्णुषे नूचीना जीविता मानुषेभ्यः। सवितः हे सर्वोत्पादक सकल कल्याण साधक, हि नै वास्तवमा तपाई यज्ञेभ्यः यज्ञद्वारा पूजनीय देवेभ्यः निष्काम महात्माहरूका लागि प्रथमं पहिले सर्वप्रधान अमृतत्वं मोक्षरूपी उत्तमं सर्वोत्तम भागम भाग सेवनीय पदार्थलाई सुवसी दिनुहुन्छ। तपाई आत इत सबैतिरबाट दामानम बन्धनलाई विवरणुषे खोलिदिनुहुन्छ र मानुष्यभ्यः मनुष्य हितकारी मनुष्यहरूका लागि अनुचीना अनुकूल प्रवृत्ति भएका जीविता जीवन साधन दिनुहुन्छ भनेर चाहिँ शब्दार्थमा यो कुरा चाहिँ बुझ्न सक्दछौँ। शब्दशः अर्थ यसलाई हामी यसरी बुझ्न सक्दछौँ। त भगवानले हामीलाई धेरै दान दिनुभएको छ अथवा धेरै दान दिनुहुन्छ। यो संसारमा जति पनि पदार्थ छन् ती हाम्रै लागि त दिनुभएको र त्यसका साथसाथै जति पनि यो संसारमा परमात्माले अनेक पदार्थहरूको सृष्टि गरेर त्यो पदार्थलाई कसरी जीवनमा ल्याउन सकिन्छ, कसरी त्यसको प्रयोग गर्न सकिन्छ भन्ने ज्ञान वेदको माध्यमले मनुष्यहरूलाई परमपिता परमेश्वरले दिनुभएको छ। त त्यसैले अब त्यो दानमा सबभन्दा मुख्य रूपमा त परमात्माले हामीलाई वेदरूपी ज्ञान दान दिनुभएको छ। त यसलाई जानेर, यसलाई बुझेर, यसको अनुसरण गरेर, यसले भनेको मानेर नै हाम्रो जीवन सार्थक अनि सफल पनि हुन सक्दछ। त्यसैले ती सबै उत्तम छन्, एकभन्दा एक राम्रा छन् भनिएको पनि छ। वियो रत्ना भजति मानवेभ्यः श्रेष्ठं नो अत्र द्रविणं यथा दधत्। त यो ऋग्वेद मण्डल 4 सूक्त 54 को मन्त्र एक हो कि जसले मनुष्यहरूलाई रत्न दिन्छ उनले हामीलाई यही जीवनमा श्रेष्ठ धन दिउन्। यही जीवनमा आजै श्रेष्ठ धन मिल्नु पर्दछ। के थाहा भोलि के हुने हो। श्रेष्ठ धनहरूमा पनि सबैभन्दा श्रेष्ठ धन हो मोक्ष। किनकि अरू सबै धनहरू जति पनि छन् ती सबै धनहरू केही समयसम्म सुख दिन सक्दछन्, तर त्यसको विनाश हुन बित्तिकै फेरि दुःख सुरु भइहाल्छ। त मोक्ष त्यो सुख हो जसमा कुनै प्रकारको तृष्णा रहँदैन। अन्य धनमा तृष्णा रहन्छ, यद्यपि मोक्षबाट पनि फेरि पुनरावृत्ति हुन्छ। यदि मोक्षबाट पुनरावृत्ति नहुने हो भने त सृष्टिको नियम नै भङ्ग भइहाल्छ। तर मोक्ष बाहेकका जुन धनहरू छन् तिनीहरूले कहीँ न कहीँ ईर्ष्या बढाइरहेका हुन्छन्, कहीँ तृष्णा बढाइरहेका हुन्छन्, अथवा जति हुँदा पनि पर्याप्त हुँदैन। र अर्को कुरा, त्यसले एक किसिमले मानवलाई मानव विरोधी पनि बनाइदिन्छ, किनकि उसको धनको घमण्ड आइहाल्दछ र धनको घमण्डले ऊ चाहिँ आफ्नो जुन मूल उद्देश्य हो त्यतातिर नगइकन धनको घमण्डले उसलाई अन्धो बनाइदिएको हुन्छ, ऊ अन्धो भइसकेको हुन्छ। त अनेक प्रकारका छन्, यद्यपि ती सबै आवश्यक हुन्। सबै आवश्यक हुँदा हुँदै पनि मूल रूपमा मूलधन के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि मानिसले अन्य भौतिक धन प्रचुर मात्रामा प्राप्त गरेको छ, जम्मा गरेको छ भने यदि ऊ नम्र छ भने त साह्रै राम्रो। यदि नम्र छैन र आफ्नो सम्पत्तिको घमण्ड गर्न थाल्छ भने ऊ चाहिँ त्यहाँबाट उसको पतन सुरु हुन्छ। उसको धेरै दिन त रहँदैन, कति दिन रहने उसलाई नै थाहा छैन। त्यसैले मानिस धनवान भएर पनि नम्र हुन चाहिँ अति आवश्यक छ। त त्यसैले यहाँ यही कुराको चाहिँ सन्देश दिएको छ। प्रथम मोक्षलाई यहाँ के भनिएको छ? प्रथम, पहिलो भाग भनिएको छ, पहिलो धन भनिएको छ। यस संसार चक्करमा पर्नुभन्दा पहिले तिमी मुक्त थियौ, तिम्रो अवधि समाप्त भयो, तिमी त्यसलाई प्राप्त गर्नका लागि यस संसारमा फेरि आएका छौ। अर्थात् तिम्रा लागि सबैभन्दा मुख्य र पहिलो मुक्ति नै प्राप्तव्य हो। शेष त सबै आनुसाङ्गिक हुन् अथवा यी आवश्यक पनि छन् र आवश्यक भएर पनि यिनले चाहिँ त्यो सुख दिन सक्दैनन् जुन सुख मोक्षबाट प्राप्त हुन्छ। यस कुरालाई सम्झाउनका लागि अमृतत्वको विशेषण प्रथम दिएको छ। जसले मुक्तिबाट पुनरावृत्ति मान्दैनन्, यस्ता नवीन मूल मान्यता भएका नवीन वेदान्ती पनि यो मान्दछन् कि अविद्याको चक्करमा पर्नुभन्दा पूर्व ब्रह्म मुक्त थियो, अतः सबैभन्दा पहिलो धन मुक्ति हो। त्यो मुक्ति केवल प्रथम उपार्जनीय मात्रै होइन, परन्तु उत्तम भाग पनि हो। त्यस मोक्षको प्राप्ति र प्राप्तिमा सबै भय नष्ट भइहाल्दछन्। गौ आदि पशु, सुन चाँदी आदि धनका कारण भय उत्पन्न भइरहन्छ, किन्तु मोक्ष प्राप्त गरेर जीव निर्भय भइहाल्दछ। जस्तो कि तैत्तिरीयोपनिषद ब्रह्मानन्दवल्लीको नवम अनुवाकमा भनिएको छ, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनन्दम ब्रह्मणो विद्वन्न बिभेति कुतश्चन। त यहाँ जसलाई प्राप्त नगरिकन मन सहित वाणी जहाँबाट हटिहाल्दछ, त्यस ब्रह्मानन्दलाई प्राप्त गरेर मनुष्य कहीँबाट र कसैदेखि पनि डराउँदैन। वाणी र मन अर्थात् इन्द्रियहरू मुक्तिमा साथमा रहँदैनन्, न त यो मुक्तिको वर्णन गर्न सक्दछन्, किनकि मुक्तिमा रहने त केवल आत्मा हो र जुन यो स्थूल शरीर छ यो त जड हो र जड स्थूल शरीरमा चेतन आत्मा भएकै कारणले यो शरीर हामी चेतन भएको अनुभव गर्दछौँ, त्यो आभास हामीलाई हुन्छ। तर जब यो शरीरबाट आत्मा निस्किन्छ त यी प्राण, यो शरीर सबै कुराहरू चाहिँ अचेत भइहाल्दछन्, अचेतन भइहाल्दछन्। त्यसैले प्राण बिना यो शरीर छैन, प्राणको अति आवश्यकता छ। यति हुँदा हुँदै पनि प्राण फेरि चेतन होइन, प्राण पनि जड हो। चेतन त यो शरीरमा केवल आत्मा छ र त्यही चेतन आत्माका कारणले यो शरीरको अस्तित्व छ, यी प्राणहरूको अस्तित्व छ र यही चेतन आत्माका कारणले यो शरीरले अनेक प्रकारका कर्महरू गर्दछ र यही शरीरका माध्यमले नै कर्महरू गरेर, उत्तम कर्महरू गरेर उसले मोक्षलाई प्राप्त गर्नुपर्दछ। त परमपिता परमेश्वरको जुन सृष्टि नियम छ, यो सृष्टि नियम अत्यन्त महत्त्वपूर्ण छ। जुन दिन हामीले परमपिता परमेश्वरको सृष्टिलाई बुझ्छौँ, त्योभन्दा पछि मात्रै हामी त्यो परमपिता परमेश्वर अर्थात् यो सृष्टिको स्रष्टालाई हामी बुझ्न सक्दछौँ। यदि हामीले सृष्टिलाई नै बुझेका छैनौँ भने हामी स्रष्टालाई कसरी चिन्न सक्दछौँ, कसरी जान्न सक्दछौँ? हामीले सृष्टि नबुझेकै कारण अथवा मनुष्य समाजले आज संसारमा जति पनि मत पन्थ सम्प्रदायहरू प्रचलित छन्, यी सबैले ईश्वरको सृष्टिलाई नबुझेकै कारणले गर्दा ईश्वरका विषयमा अनेक प्रकारका मतहरू, अनेक प्रकारका विभेदहरू खडा गरिएका छन् र त्यही झगडा छ। आज कसैलाई आफूलाई जे मन लाग्यो त्यसलाई ऊ ईश्वर बनाउन तयार छ, बनाइदिन्छ। अनेक प्रकारका कुराहरू छन्, उसको वास्तविकता के हो, उसको त्यो शब्दको अर्थ के हो, त्यतातिर ध्यान दिँदैनन्। त्यसैले के जड के चेतन त्यसको समेत भान गर्दैनन्, त्यसको समेत निर्क्योल गर्दैनन्, अर्थात् यो हो वा होइन भन्दैनन्। यस्तो अवस्था हामीसँग छ। त यो अवस्थाबाट यदि आफ्नो आत्माको वास्तविक कल्याण यदि हामी चाहन्छौँ भने त त्यो जडताबाट त माथि उठ्नै पर्छ। किनकि जडतावाद, जडवादले चेतन ईश्वरको प्राप्ति गराउँदैन। चेतन ईश्वरको सन्निधि चेतन आत्मालाई प्राप्त हुँदैन। जुन दिन हामी चेतनलाई चेतन र जडलाई जड सम्झन थाल्नेछौँ, मान्न थाल्नेछौँ, त्यही दिनबाट हामी केही न केही आत्मा र परमात्माका विषयमा चिन्न सक्नेछौँ। र जबसम्म हामी जड वस्तुमै सबै थोक छ भनेर जड पदार्थकै उपासनामा तल्लीन रहन्छौँ, तबसम्म त हामी ईश्वरको नजिक त के उसलाई अलिकति पनि यस्तो छ भन्न सक्दैनौँ। त्यसैले त आज जति पनि छन्, जो शरीरधारी छन्, जसले जन्म लिए, जसले सुख दुःखको चक्करमा जो परे, तिनीहरूलाई यही परमात्मा हो, यही परमेश्वर हो, यसैले मुक्ति दिन्छ या आदि इत्यादि चाहिँ दुनियाँलाई भ्रममा पार्ने काम भइरहेको छ। अनेक मतपन्थहरूले त्यही गरिरहेका छन्। सच्चा ईश्वरको स्वरूपको वर्णन कसले गर्छ? र वास्तवमा जबसम्म सच्चा ईश्वरका स्वरूपलाई हामी जान्दैनौँ तबसम्म हामी यस्तै प्रकारले भ्रमित भइरहन्छौँ। व्यक्ति चमत्कार गर्छ, चमत्कार देखाउँछ, मान्छे त्यसको पछाडि लागिहाल्छ। त्यो चमत्कार के को, कस्तो प्रकारको चमत्कार? ईश्वरको यो विशाल सृष्टिमा देखिएको चमत्कारलाई त हामी ध्यान दिँदैनौँ। एउटा व्यक्तिले उसको कलाद्वारा केही थोरै चमत्कार गरिदिन्छ, बस उसका पछाडि ओहो यो त सबै थोक यही हो कि के हो, यसैले मुक्ति दिन्छ कि के हो भने उसका पछाडि हामी लागिदिन्छौँ। यदि असल कुरा छन् भने त्यो व्यक्तिको असल कुरा मान्न आवश्यक छ, उसका असल कुराहरूलाई धारण गर्न पनि आवश्यक छ, तर उसलाई प्रभुत्व बनाउनु मूर्खता हुन्छ। ऊ प्रभु हुन सक्दैन, ऊ व्यक्ति हो। उसले आफ्नो मन मस्तिष्कमा भएको आफूभित्रका केही कुराहरूलाई उजागर गर्न सक्दछ, तर सृष्टिको विषयमा उसको पहुँचभन्दा धेरै पर गइहाल्दछ ती कुराहरू। त त्यसैले व्यक्ति अथवा व्यक्तित्व, उसलाई व्यक्तिसम्म सीमित राखेर उसको व्यक्तित्वको चर्चा गर्नु ठिक छ, तर उसलाई यही हो, यसैले चाहिने सबैको कल्याण गर्छ, यसैले मुक्ति दिन्छ आदि इत्यादि भ्रमहरू फैलाउनाले मानिस ईश्वरबाट टाढा भइरहेको छ। ऊ व्यक्तिको पूजामा संलग्न भइरहेको छ, ऊ वस्तुको पूजामा संलग्न भइरहेको छ, व्यक्ति र वस्तुबाट परमात्मालाई पाउने प्रयास गरिरहेको छ। यद्यपि व्यक्तिको सम्मानबाट अथवा व्यक्तिको उपकारबाट कुनै प्राणीहरूलाई उपकार गर्नु मनुष्यको कर्तव्य हो। त्यसले हाम्रो एउटा आफूभित्रको जो कलुषिता छ त्यसलाई नष्ट गर्ने माध्यम चाहिँ त्यो बन्दछ। तर अब उनै ईश्वर हो भनेर त्यो किसिमको भ्रम सृजना गऱ्यौँ, त्यो भ्रम मनमा पाल्यौँ भने हामी ईश्वरको नजिक चाहिँ पुग्दैनौँ। त्यो कुरा चाहिँ भनिएको छ। त मुक्तिका अधिकारी यज्ञ देव हुन्। वास्तवमा यज्ञ बिना मुक्ति मिल्न सक्दैन। यज्ञलाई बुझ्न र सम्झन अति आवश्यक छ। हामीसँग घिउ छ, हामी घिउलाई अग्निमा चढाउँछौँ। जुन घिउले पहिला थोरै ठाउँमा सुगन्ध प्रदान गरिरहेको थियो, अब त्यो टाढासम्म फैलिसकेको छ। त्यागको यो फल हो र यज्ञमा त्याग आवश्यक छ। त्यसैले त प्रत्येक आहुतिका साथ इदं न मम, यो मेरो होइन भन्ने वाक्य पढिन्छ र पढ्दछौँ। यज्ञको अर्थ भयो त्यागशील। त्यागे नैके अमृतत्वमानशुः भनेर चाहिँ भनिएको छ उपनिषद। त्यागद्वारा मुक्ति प्राप्त गर्दछ। त्याग भनौँ, संयम भनौँ, त्यो एउटै कुरा हो। वेदले भनेको छ यथा यथा पतयन्तो विये मिरे एवैव तस्थुः सवितः सवायते। ऋग्वेद मण्डल 4 सूक्त 54 को मन्त्र 5। खस्दै उठ्दै जसरी जसरी संयम गर्दछन् मनुष्यहरू, त्यसरी त्यसरी ती हे सवितः तिम्रो आदेशका लागि स्थिर हुन्छन्। जो परमपिता परमेश्वरको जुन आदेश छ त्यसका लागि स्थिर हुन्छन्। यसरी जुन त्याग यज्ञ, त्याग संयमद्वारा भगवानका आदेशको पालना गर्दछन्, भगवानले उनीहरूका बन्धन खोलिदिनुहुन्छ। आदिदामानम सवितर व्यूर्णुषे, तपाई तिनीहरूको बन्धन खोलिदिनुहुन्छ। जसले संयमद्वारा आफूले आफैलाई भगवानमा अर्पण गरिसकेको छ, तिनीहरूका बन्धन उनले आफै काटिदिनुहुन्छ अथवा काटिदिन्छन्। बन्धनलाई काट्नु नै मुक्ति हो। यस्ता जीवनमुक्त व्यक्ति भोग समाप्तिका लागि रहन्छन्। त यसरी यो वेद मन्त्रले अत्यन्त महत्त्वपूर्ण उपदेश यसमा गरेको छ, जुन मोक्षका लागि छ। त्यसका लागि विभिन्न कुराहरू छन्। यज्ञको कुरा यहाँ आएको छ। यज्ञ बिना त त्यो सम्भवै छैन, किनकि यज्ञ बिना समर्पण भाव हुँदैन। र यज्ञ यदि हामीले बुझेनौँ, नबुझिकन यज्ञ गरिरहेका छौँ भने पनि समर्पण भाव जागृत हुँदैन। केवल कुनै पनि मन्त्र पढ्यौँ, त्यो मन्त्रद्वारा चाहिँ एउटा आहुति दियौँ, तर त्यसमा चाहिँ हामीसँग श्रद्धा नै छैन, त्यसलाई बुझ्ने प्रयास पनि गरेका छैनौँ, त्यो के भन्न खोजेको हो, किन त्यो गरिएको भन्ने कुरा जबसम्म हामीले त्यसको बोध हुँदैन तबसम्म चाहिँ त्यसको फल पनि हामीलाई प्राप्त हुँदैन। र जो यसको मार्गमा हिँड्छन्, जो सत्य, यो किनकि यो सत्यको मार्ग हो, जहाँ सत्यको मार्ग हुन्छ, जहाँ सत्य हुन्छ त्यहाँ असत्य स्थिर रहन सक्दैन।
जहाँ असत्य हुन्छ त्यहाँ सत्य स्थिर हुन सक्दैन। त्यसैले जे जस्तो छ त्यसलाई त्यही रूपमा स्वीकार गर्नु, मान्नु, त्यसै अनुसारको त्योसँग जे त्यसको प्रयोग हो त्यही प्रयोगमा ल्याउनु नै वास्तवमा सत्य हो। यदि ऊ मनुष्य हो त मनुष्य हो, यदि ऊ पत्थर हो त पत्थर हो, यदि ऊ पानी हो त पानी हो, किन त्यही सत्य हो। यदि हामीले त्यसलाई अलग बनाउन थाल्यौँ, त्यसमा अर्को रूप स्थापित गर्न थाल्यौँ भने त्यहाँ चाहिँ असत्य आएर बसिहाल्छ र त्यो ठाउँमा फेरि सत्य रहेन, किनकि त्यहाँ असत्यको स्थापित भइसक्यो। त त्यसैले सत्यको मार्गमा हिँड्न सबैको पहुँच पनि हुँदैन, किनकि त्यो सत्यलाई सबैले स्वीकार गर्दैनन्। समस्या त्यहाँ हो। जुन दिन मानिसले सत्यलाई साँचोलाई स्वीकार गर्छन् त्यो दिन त्यो मार्ग सरल अनि सहज भइहाल्दछ र जो त्यो कार्य गर्दछन्। त्यसका लागि भनेको छ उत्तिष्ठत जाग्रत प्राप्य वरा निबोधत। यो कठोपनिषदको वचन हो। र त्यसको अर्को भागमा भनिएको छ क्षुरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत् कवयो वदन्ति भनेर भनिएको छ। उत्तिष्ठत जाग्र, उत्तिष्ठ उठ, तत्पर हो, केका लागि? जेका लागि तिम्रो जन्म भएको हो। जाग्रत जाग, चेतन भइहाल, त्यो जडतामा नबसिराख। प्राप्य प्राप्त गरी वरान श्रेष्ठ ज्ञानी पुरुषहरूलाई निबोधत राम्रोसँग भगवान ब्रह्मलाई जान। क्षुरस्य अर्कोमा आएको छ, अर्को पदमा क्षुरस्य, क्षुराको धारा, धार अग्रभाग अथवा तरवारको अग्रभाग, निशिता तेज जस्तो प्रकारले उसले काट्न सक्दछ त्यस्तो, दुरत्यया कठिनताले नाघ्न सकिन्छ, दुर्गम कठिनताले जान्न योग्य, जान योग्य, पथः मार्गको अथवा मार्गलाई तत् त्यसलाई कवयः ज्ञानीहरू वदन्ती भन्दछन् भनिएको छ। यो कठोपनिषदको वचन हो। र यो कति बेला यसको प्रयोग भएको छ? जति बेला यम र नचिकेताको संवाद चलिरहेको छ र यम र नचिकेताको संवादको समयमा जुन नचिकेताभित्र जडता थियो त्यो जडतालाई हटाउनको निमित्त यमले यो उपदेश गर्नुभएको थियो। त त्यसैले यहाँ यही कुराको चाहिँ सन्देश दिएको छ। यसले पनि जुन कुरा यो वेदको मन्त्रले हामीले भनेको छ, जाग्न आवश्यक छ, जडताबाट माथि उठ्न आवश्यक छ, अनि मात्रै मोक्ष प्राप्त हुन्छ। सदैव हामी जडतामा बाँधिरहन्छौँ भने, सदैव जडताले हामीलाई घेरिरहन्छ भने त हामी कहिले चाहिँ नि जाग्न सक्छौँ? अनि नजागिकन कसरी हामी ईश्वरलाई प्राप्त गर्न सक्छौँ? त्यसैले जाग, उत्तिष्ठ, सुती नराख। सुत्नुको अर्थ केवल साँझ रात परेपछि शय्यामा सुतेर बिहान उठ्नु सुत्नु होइन। सुत्नुको अर्थ हामी दिनभर पनि यदि सुतिरह्यौँ, जान्ने प्रयास गरेनौँ, गलत आलापहरू हामी गरिरह्यौँ भने त्यो पनि सुत्नु नै हो। त्यसैले त्यो सुताइबाट जागौँ। र जुन शान्तात्मा महात्माहरूलाई परमात्माको वरदान मिलिसकेको छ, उनका शरणमा पुग, ज्ञानीहरूका शरणमा पुग, उनबाट ब्रह्मविद्याको बोध प्राप्त गर। यो मार्ग तेज गरिएको छुराको धारका समान नाघ्न कठिन छ। कविहरू ज्ञानीहरू भन्दछन् कि त्यो मार्ग दुर्गम छ, फेरि पनि त्यो प्राप्त नगरिकन हामी त्यसलाई प्राप्त गर्न सक्दैनौँ। सत्यको मार्ग जो छ नि त्यो छुराको जस्तै छ अथवा तरवारको धार जस्तै छ, किनकि सबैले त्यसलाई स्वीकार नगर्ने हुनाले, सदैव असत्यतिर लागिरहने हुनाले सत्यको बाटोमा हिँड्ने मानिसहरूलाई पनि धेरै जो असत्यको मार्गमा हिँडेका हुन्छन् उनीहरूले सदैव उसको विपरीत कुरा गरिरहेका हुन्छन् र त्यो विपरीत कुरालाई छुरा मान्दै त्योसँग पनि लड्दै भिड्दै अथवा त्यो धारमा हिँड्दै जसले आफ्नो जीवनलाई प्रभुमा समर्पित गर्न सक्दछ उसैले मोक्ष प्राप्त गर्न सक्दछ। यो कुराको सन्देश यसबाट हामीलाई प्राप्त हुन्छ। त सज्जनवृन्द, समय सकिएको संकेत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू, दर्शकहरू कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।